कचकचको मतलब चाहिँ के त्यो त थाहा हुनु पऱ्यो नि मान्छेहरूलाई होइन। हरेक सब गीतहरूमा पनि हरेक शब्दहरू पनि बुझ्नु पऱ्यो क्या मान्छेहरूले होइन, बुझ्नेले बुझेर भएन नि त।
अन्त बुझ्नेले बुझिसक्ला, बुझ्नेले बुझ्छ फेरि त, टक टक बुझ्छ फेरि त।
ए
हजुर मम्मी नमस्ते अरे हाम्रो।
मेरो बुढी पो रहेछ म त, तेरिका कस्तो नि। मेरो मोबाइल हराउँदाखेरि यति तनाव भएको थियो मलाई, यति तनाव भएको थियो, धन्नै यो मासु थियो र।
थु भन्नु।
जाउँ माया सर र पिर मानेको छ र। Hello everyone, welcome and welcome back to my channel. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू होइन। अनि अहिले चाहिँ टक्क बिहान म उठिसकेको छु साथीहरू है। अनि आज चाहिँ कोठा सोठा सबै चटाक चिटिक सर सफाइ गर्नुपर्ने छ होइन। म चाहिँ यसरी सरसफाइ गरेको थिएँ कि देख्नु चाहिँ कोठा कोठा सबै भाता छ नि त। अनि दबाईहरू चाहिँ अब यो हामी अलिअलि सन्चो भइँदैन नि, त्यतिखेर दबाईले ल्यायो अनि अलिअलि सन्चो भयो, खायो, नखाएको छोडिदियो, त्यस्तो गरेर हेर्ने कति दबाईहरू क्या। अनि दबाई राख्ने, अनि म यता दबाईहरू यहाँ राख्छु क्या। यिनीहरू चाहिँ अब अलिकति उयो एक्सपायर नभएको दबाईहरू, यो चाहिँ चिनजान परेको दबाईहरू क्या। अब चिनेको दबाईहरू त राख्दा हुन्छ नि त, सिटामोलहरू अनि फ्याक्सनहरू, ब्रुफिनहरू खै के के। अनि यिनीहरू चाहिँ सबै एक्सपायर भएको जस्तो लाग्यो, अलिक पुरानो पुरानो। सो साथीहरू, अनि हिजोको भिडियो के कस्तो लाग्छ साथीहरू, हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिकै छ, हेर्नुभएको छैन गएर हेरेर आउँदा पनि हुन्छ साथीहरू। अनि आजको भिडियो के कस्तो हुनेछ भन्दाखेरि तपाईँले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्ने साथीहरू है। सबैको शिवरात्रि कस्तो भयो साथीहरू? मेरो त एकदम बबाला भयो होइन। ल साथीहरू, अहिले चाहिँ एकैचोटि म क्याम्प आइसकेको छु। किन भन्दाखेरि बोजूलाई एक हप्ता पछाडि ल्याउनु भन्नुभएको थियो नि त, त्यही भएर एक हप्ता पछाडि बोजूलाई लिएर आएको छ मेरो बुढी चाहिँ। अनि मलाई चाहिँ फेरि बाहिरबाट यो ओपिडी कार्ड काटिदिएको थियो नि त यता मेडिकलको मान्छेहरूले, त्यहाँ लिएर आउनु भनेर मेसेज छोडिदिएको चाहिँ मैले नहेरेँ फेरि बाहिर जाँदै साथीहरू। म चाहिँ है यतिले अल्झेको यो फेरि एक हप्तापछि बोलाउनु भएको थियो, एक हप्तापछि बोलाउँदा पनि यो त फेरि अर्को नयाँ काट्नुपर्ने रहेछ नि त। सो यतिले काम अल्झ्यो। ल साथीहरू, अहिले चाहिँ टक्क बोजूलाई भेटेर हामीले चाहिँ वार्डमा लाँदैछु, सर्जरी वार्ड कि खै के वार्ड भन्ने होइन। खै हाम्रो बोजू ए आउनु हुँदैछ। अनि उहाँहरू चाहिँ भेट्न आउनुभएको बोजूको लागि है। ओह्रालो ल, ओह्रालो ओह्रालो साइडमा, ओह्रालोमा चाहिँ पछाडिबाट कुदाउनु पर्छ क्या, नत्र अगाडि हुत्तिन्छ नि त साथीहरू, त्यही भएर है पछाडि पछाडि ल्याउनुपर्छ यसरी।
थु भन्नु। ल अब चाहिँ राम्ररी सघाउनु ल, भएको छ।
अहिले चाहिँ साथीहरू म चाहिँ टक्क बाहिर बेटाडिन लिन जाँदैछु होइन। अहिले चाहिँ हामी डेन्टलमा छौँ। यहाँ डक्टर हुन्छ नि, उहाँ डक्टरको नाम के हो, उहाँले चाहिँ ड्रेसिङ गरिदिनु भन्नुभयो है। सो त्यही भएर म बेटाडिन लिन बाहिर जाँदैछु। ल साथीहरू, अहिले चाहिँ बोजूको सबै काम सकिसक्यो, अन्त ड्रेसिङ सेसिङ गर्ने पनि काम भइसक्यो होइन। अब चाहिँ घर जानु हुँदैछ। म चाहिँ गाडी खोज्न गएको, अनि यहाँ स्कुटी पनि म बाहिरै लगेर जाउँ न भनेर। ल ओके साथीहरू, अब बिहानै गएको नि त केही नखाइकन लास्टै भोक लाग्यो क्या। अनि त्यहाँ केही खाऊँ भनेको, फेरि त्यहाँ क्याम्प अगाडि यताउता केही पनि रुँदैन क्या साथीहरू। अनि त्यही हो, बोजूलाई चाहिँ अब फेरि एक हप्तामा बोलाउनु भएको छ होइन। अनि घाउहरू सबै राम्रै छ। अनि ड्रेसिङ सेसिङ गरेर फेरि नयाँ दबाईहरू चाहिँ फेरि लिएर चाहिँ मम्मी बेबो बोजू चाहिँ गइसक्नुभयो त होइन। अनि त्यो will chair चाहिँ अटेन क्या, will chair चाहिँ नअटेपछि फेरि हामीले यता लिएर भान्चोकमा त्यहाँको गाडी तिन कुनेमा ठेको रोकिन्छ नि त, अनि त्यहाँको गाडीमा हामीले हालेर पठाएको छौँ, उसले रिसिभ गर्छ होला। अनि यस्तो भोक लागिरहेछ साथीहरू, त्यही भएर मासु लिएर आएको छु होइन। केटाहरू पनि आउँदैछ। अनि टक्क यो पकाएर खानु पर्यो साथीहरू, बाँच्नु त पऱ्यो, बाँच्नुको लागि खानु त पऱ्यो, खानुको लागि ल्याउनु त पऱ्यो होइन। अब लिएर मात्र पनि हुँदैन, फेरि पकाउनु पनि पऱ्यो क्या। यति जाऊ आमामा, यति जाऊ, लास्टमा खानु एकैछिनमा सकिन्छ। ल साथीहरू, बिहानको भात एकैचोटि बेलुका खाइँदैछ है। खानु त पऱ्यो, भोक त लास्टै लागिरहेको छ होइन। अनि म चाहिँ लुगाहरू धुँदै थिएँ, केटाहरूले पकाएर अनि बोलायो, सो खाँदैछु। अब कति नै छ अरे।
हेलो साथीहरू, welcome. यो चाहिँ न्यु डे न्यू ब्लग, किनभने अब हिजो खासै कतै हिँड्नु पनि पाएन, त्यति ब्लग पनि भएन साथीहरू होइन। अनि अहिले चाहिँ बिहान उठेर म किचनमा छु, खाना खान आँटेको है। र यो मटर लिएको कस्तो त्यत्तिकै, यसलाई केमा राखौँ, यसलाई केमा राखौँ, यसलाई केमा राखौँ। अनि साथीहरू तपाईँहरू सबैजनाले धेरै मलाई बधाई दिइराख्नु भएको छ, कङ्ग्रेचुलेसन दिइराख्नु भएको छ होइन। अनि एकदम धेरै धेरै धन्यवाद, thank you so much. तर के का लागि दिएको यो सब, के का लागि हो आखिर यो सब के का लागि भन्दाखेरि यो सब मोबाइलको लागि रहेछ, जुन तपाईँले हेरिराख्नुपर्छ भिडियोमा। आजको भ्लग के कस्तो हुनेछ भन्दा त तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ साथीहरू होइन। जस्तो आज चाहिँ पिकनिक जाने कुरा छ होइन। के हुन्छ साथीहरू, सासू मम्मीले फोन गर्नुभयो फेरि होइन।
हेलो,
ल हजुर मम्मी नमस्ते।
Good morning. ए अबि हजुर मम्मी नमस्ते अरे हाम्रो।
ए मेरो बुढी पो रहेछ म त, तेरिका कस्तो नि तिमी त यार।
ल ल, के गर्दैछौ बुढा?
म खाना पकाउँदैछु।
ए भरे सुस्मिताहरू धरान आउँदैछ अरे कि?
को सुस्मिता भनेको?
को सुस्मिता नि बिचरा सिङ्गल सुस्मिता।
ए अन्त नि हिजो मलाई उयसमा भन्दै रहेछ त, हिजो लाइभमा बस्दाखेरि भन्दै रहेछ क्या सुस्मिताहरू आउँदैछ भनेर। अनि म त को सुस्मिता हो, को सुस्मिता हो भन्छु त। ए साथीहरू को आउँदैछ भने चाहिँ सुस्मिताको, जुन अस्ति हामी 5जना गएको थियौँ नि राइडमा, त्यहाँ एक्लै केटी थिएन हो, ऊ चाहिँ आउँदो रहेछ धरान। ठिकै छ, स्वागत छ तिमीलाई हाम्रो धरानमा है। उनीहरू चाहिँ राइडमा कता झिक्लेको रहेछ होइन, अनि त्यतिखेर बाटो पर्छ नि त धरानमा, अब कता पूर्व राइड कता गएको होला सायद होइन। अनि बाटो परेको बेला चाहिँ छस झिक्लेको रहेछ साथीहरू है। ठिकै छ, अब मेरो खानासाना यहाँ देख्न सक्नुहुन्छ पाकिसक्यो। अब तरकारी के छ भन्दाखेरि तरकारी के छ, के छ तरकारी, के छ के छैन भनौँ न। तरकारी हिजोकै मासु छ साथीहरू, त्यसलाई चाहिँ म हल्का टक्क फेरि के भन्छ त्यसलाई, रिसाइकल गरेर खाने क्रममा छु म होइन। अनि ओहो यो चना पनि अस्तिदेखि भिजाएको चना पनि पकाउनु पर्ने। अब चाहिँ यो भेजिटेबलहरू सबै सक्नु पऱ्यो होइन, मटरहरू छ, काउलीहरू छ होइन। यता चना भिजाएको अस्तिदेखि चाहिँ खानु भनेर मासु भएर मासु भएर माइकुरी यहाँ खानै नपाएर साह्रै गाह्रो। सो ल साथीहरू, सुँगुरको मासु त त्यही माथि बोसो, मेरो मोबाइल हराउँदाखेरि यति तनाव भएको थियो मलाई, यति तनाव भएको थियो, धन्नै यो मासु थिएर मासु भात खायो कि बिर्सिन्छ, दुःख सुख सबै बिर्सिहाल्छ। अनि यसले कतिसम्म गरेको छ त। अब यस्तै छ खै भनेको। जहाँ मासु हुन्छ त्यहाँ एकदम आनन्द, केहीको टेन्सन पनि हुँदैन। कति गाली खान्छु होला म त, म्याक्कले तँलाई कसैको टेन्सन छैन, मासु भने पुग्यो तँलाई, मासु भने त्यसै रमाइलो भन्ने पनि भइरह्यो होला। त्यस्तो होइन, तर मासु भनेको चाहिँ मासु नै हो।
ए नुहाएको नानी राम्रो भयो। अनि उता बस्नु नि, यतै हुँदैछ त घट्यो घोसो घोसो गर्ने त।
सुकेको खोर्सानी राई गरेको क्या।
डढालो मस्नु त बाहिरै छ त। डढालो मान्छे नि हुने। खुट्टा राम्रो भयो है।
यता निस्किन बाहिर।
र साथीहरू तपाईँहरूले होइन मुकबाङ भिडियो चाहिँ भन्नुहुँदै थियो, मुकबाङ भिडियो अब अलिक बिस्तारै लिन्छ होइन, अब कामहरू छ के के छ यताउता सुरुमा सबै सल्टाएर मुकबाङ आउँछ चाँडै नै है। अनि मुकबाङ चाँडै आउँछ। अझ तपाईँहरूलाई हल्का ड्याममा देखाएँ क्या, यो भाइरसले पनि मासु त खासै खाँदैन रहेछ, यसो दुई चार पिस खाँदै रहेछ भन्ने चाहिँ तपाईँहरूलाई बनाउनु खोजेको खास। ल अब एकचोटि खाना खाएपछि भेटौँ है साथीहरू। धेरै के भात खाएको देखाएर न। ल साथीहरू अब टक्क खानासाना खाइहाल्यो है। यस्तो घाम लागिरहेछ, यस्तो घाम लागिरहेछ, आमामा देख्न सक्नुहुनेछ घाम कस्तो लागिरहेछ साथीहरू। है फेरि नयाँ फोन है मेरो, नयाँ फोन। नयाँ फोनबाट कति राम्रो आएको मौसममा कुरै खिचेकै गर्नु मन लाग्छ मलाई त यार, कस्तो। साथीहरू अहिलेसम्म लाइक गर्नु भने लाइक गर्नु होला, कहाँदेखि भिडियो हेरिदिन्छ कस्तो लाग्दैछ कमेन्ट पनि गर्नु होला, च्यानलमा नभए सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु है। अब चाहिँ साथीहरू टक्क म चाहिँ के सोचिरहेको छु भने होइन, अब धेरै भयो गीत नआएको तपाईँहरूको लागि भनेर फेरि एउटा गीत चाहिँ म गाएर सुनाउन लागिरहेको छु। अनि त्यो गीतमा चाहिँ गिटार बजाउँदैछ सन्तोष मगर, त्यो चाहिँ गिटार लिनु गइरहेको छ। गिटार त यहाँ पनि छ सन्चन त होइन, तर पनि अब अर्को गिटार अलिक दामी बज्छ अरे नि त है। अब कुन गीत गाउँछु भने त तपाईँहरूले थाहा भइहाल्नुहुन्छ साथीहरू होइन। अब चाहिँ गीत गाउनुपर्छ साथीहरू। अनि साथीहरू मलाई थाहा थिएन र आज राति भूकम्प आएछ, आमामा देख्नुभयो त मेरो कस्तो नराम्रो सुताइछ। त्यत्तिकै मेरो अस्ति फोन हराएको त आमामा, म यहाँ सुतेको थिएँ हेर्नु, म यहाँ सुत्छु है, अनि मेरो मोबाइल चार्ज यहाँ हुन्छ, मोबाइल चार्ज यहाँ हुन्छ, म यहाँ सुतेको छु है। अनि यहाँदेखि उयो झ्यालदेखि टक्क त्यसमा मैले फेरि लक पनि लगाएको थिएन क्या साथीहरू, लक लगाएको थिएन, त्यहाँदेखि बाँस चाहिँ छिराएर यहाँदेखि तानेछ होइन। अनि कसरी तानेछ भन्दाखेरि मेरो चाहिँ मैले चाहिँ फेरि दिमाग लाग्यो होइन, त्यहाँबाट लगेको रहेछ साथीहरू है, झ्याल त्यहाँबाट हो, यहाँबाट मैले लक पनि लगाएको थिएन झ्यालको होइन, अहिले झ्यालको लक पनि लगाएको छु। अनि यहाँबाट लगेछ है, त्यहाँबाट टक्क बाँस छिराएछ। अनि यो चार्जर छ नि, यो चार्जरमा चाहिँ टक्क यसो अब अङ्कुशे त्यो बाँसलाई यसो यसो गर होला, यहाँदेखि लगो सट्ट लगो। अब यो मोबाइल भएको भए चाहिँ लग्दैन थियो होला क्या सायद। अनि किनभने यो मोबाइल चाहिँ लग्दैन थियो भन्दाखेरि अब यसमा त केही पनि छैन, यो त त्यत्तिकै झ्यालबाट छिर्दैन पनि त होइन। अनि यसरी चाहिँ लगेछ भनेपछि म यहाँ सुतेको थिएँ। अनि सम्झिनु न अब यहीँ आँखै अगाडि टाउकै अगाडिबाट मोबाइल लगेको त थाहा हुँदैन मलाई, भनेपछि भूकम्प छ कसरी थाहा हुन्छ हौ मलाई यार। जस राति भूकम्प गएछ, खासै ठुलो गएन, कसैलाई क्षति पनि पुगेन है, ठिकै छ, राम्रै छ। अब एउटा टक्क गीत गाउन लागिरहेको छु। कुन गीत गाउने, कुन गीत गाउने?
बोहे कसैको मारला कच कच भन्ने।
उहाँले त्यस्तो गीत आउँदैन। ल साथीहरू एउटा दामी गीत सुनाइदिनु पर्यो तपाईँहरूलाई अब है।
बोहे कसै कसैया मारला कचा कच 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 कच। बोहे कसै कसैया मारला कचा कच कच कच। बवाल हो नि, बवाल हो नि।
भएन यो गीत अलिक गीत पनि यो कच कचको मतलब चाहिँ के त्यो त थाहा हुनु पऱ्यो नि मान्छेहरूलाई होइन। हरेक शब्द गीतहरूमा पनि हरेक शब्दहरू पनि बुझ्नु पऱ्यो क्या मान्छेहरूले होइन, बुझ्नेले बुझेर भएन नि त।
अन्त बुझ्नेले बुझिसक्ला, बुझ्नेले बुझ्छ फेरि त, टक टक बुझ्छ फेरि त।
ल साथीहरू ए गिटार टिप्नु हुँदैछ, अर्को गिटार यहाँ छ। काजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा। फेरि सुरुदेखि ल। काजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केश। लै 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 हान्थ्यौँ न त। लै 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 कठै
बरीलाई भन्ने को नै छ र तिमी र मलाई जाउँ डाँडै काटी नौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथीलाई सारङ्गी रोयो कारोयो जहाँ रोयो मेरै मन चोयो, जाउँ माया सर पिर मानेको छ र माया भन्दा ठुलो नै के छ र जाउँ माया सर पिर मानेको छ र माया भन्दा ठुलो नै के छ र किन हुन्छ यो भेद र भाव एउटै होइन र मानिस सब, मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो, मानिस ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ, फेरि किन यो दोष जाउँ माया सर पिर मानेको छ र माया भन्दा ठुलो नै के छ र
ल साथीहरू, थोरै थोरै अलिअलि गीत गायो। अब गीतहरू आउँदैन क्या त्यति, अब त्यो जति जति आएको त्यति त्यति तपाईँहरूलाई सुनाइहालेँ। अब चाहिँ टक्क म नुहाइ धुवाइ गर्छु, त्यसपछि हामी टिकटक बनाउनु जानुपर्छ साथीहरू। सुन्दा पनि कस्तो यार, कस्तो टिकटक बनाउनु मन लागिरहेको छ एउटा गीतमा होइन। अन्त अब टक्क हामी नुहाइ धुवाइ गर्छु, केटाहरू पनि रेडी छ, दुईजना तिनजना भएर चाहिँ हामी टिकटक बनाउनु जान्छौँ। कहाँ जान्छौँ भने तल तल यो जति देखेको यो पर जङ्गलमा जाँदैछ हामी टिकटक बनाउनु है त। फेरि गीत प्रष्ट गाएन, धेरै लामो गाएन भनेर फेरि उयो होला नि, फेरि अस्ति पनि कपिराइट लागेको छ, लिरिक्समा धेरै कपिराइट लाग्दो रहेछ साथीहरू। सो त्यही भएर हो है, धेरै गीत चाहिँ नआएको, ठिक्क ठिक्क थोरै चसक चसक मात्र गाएको। ल साथीहरू, अहिले चाहिँ अब टक्क हामी टिकटक बनाउनुको लागि जान्छौँ यहाँदेखि है। त्यो चाहिँ तपाईँहरूले टिकटकमा, मेरो टिकटकमा देख्न सक्नुहुन्छ साथीहरू होइन। अनि मेरो इन्स्टाग्राम आइडी छ, सबैजनाले फलो गर्न सक्नुहुन्छ त्यहाँ है। केही कुरा गफ सफ हान्नुको लागि चाहिँ होइन, virus2629 मेरो इन्स्टाग्राम आइडी, अनि virus7611 मेरो टिकटक आइडी, सबैजनाले फलो गर्नु होला साथीहरू होइन। अनि अहिले सब भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, thank you so much. Like गर्नु होला, कमेन्ट गर्नु होला, भिडियो कहाँदेखि हेर्नुहुन्छ कमेन्ट, सब्सक्राइब पनि गर्नु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्छु है। भेट्नुपर्छ भोलिको भ्लगमा। Okay, bye bye.